सार्वजनिक मौद्रिक नीतिले स्वागत पाएको भन्दै अब गतिका साथ काम गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। टिआरसी विधेयकमा तीन दलबीच सैद्धान्तिक सहमति, सरोकारवालाहरूसँग छलफल गर्ने। पुरातत्व विभाग र काठमाडौँ महानगरबीच जुहारी, निर्माण कार्यमा एकले अर्कालाई रोक्दै। संसदमा बलियो प्रतिपक्षी भएर बस्ने माओवादी केन्द्रको निर्णय। र काबा वुमेन्स नेसन्स भलिबल लिग प्रतियोगिताको खेल तालिका र ट्रफी सार्वजनिक। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 12 गते शनिबार, श्रावण कृष्ण पक्षको सप्तमी तिथि, तदनुसार 2024 जुलाई महिनाको 27 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार सार्वजनिक भएको मौद्रिक नीतिले समर्थन र स्वागत पाएको उल्लेख गर्दै अब गतिका साथ काम गर्ने बताएका छन्। राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूको शपथपछि सम्बोधन गर्दै उनले मौद्रिक नीतिमा समर्थन मिल्नु सकारात्मक भएको बताए। उनले नवनियुक्तहरूलाई बधाई र शुभकामना दिँदै आफ्नो कार्यकालमा देशको समग्र विकासको योजना कार्यान्वयनमा नमुनायोग्य बन्नुपर्ने पनि बताएका छन्। यसैबीच राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष र सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई शपथ गराएका हुन्। मन्त्री परिषदको बिहिबारको बैठकले आयोगको उपाध्यक्षमा अधिकारीलाई नियुक्त गरेको थियो। अधिकारी यसअघि योजना आयोगका सदस्य थिए। पाल्पाका अधिकारीले त्रिवी अर्थशास्त्र विभागको प्रमुखको रूपमा पनि उनले जिम्मेवारी सम्हालिसकेका छन्। उपाध्यक्ष अधिकारीले आयोगका सदस्यहरू doctor RP Biccha, doctor Ramesh Prasad Singh, doctor Prakash Kumar Shrestha, Gita Kumari Paudel Adhikari, doctor Jaibahadur Tandon र गङ्गादत्त अवस्थीलाई शपथ गराएका थिए। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार चालु आर्थिक वर्षको पहिलो मौद्रिक नीति सार्वजनिक गरेका हुन्। राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको तुलनामा लचिलो मौद्रिक नीति ल्याएको छ। निजी क्षेत्रमा जाने कर्जा 12% वृद्धि गर्ने लक्ष्य मौद्रिक नीतिले लिएको छ। सेयर धितोमा लचकता अपनाइएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सेयर धितो कर्जामा संस्थाहरूलाई दिइने अधिकतम 20 करोडको सीमा खारेज भएको छ। व्यक्तिगत कर्जामा रहेको 15 करोडको सीमा भने यथावत रहेको छ। परिस्थितिजन्य कारणले उद्योग व्यवसाय बन्द रहे तापनि कर्जाको साउमा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिने बताइएको छ। त्यस्तै चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गरी विद्यमान कर्जा सूचन तथा कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गरिने मौद्रिक नीतिमा उल्लेख छ। त्यस्तै डकुमेन्ट अगेन्स्ट पेमेन्ट DAP र डकुमेन्ट अगेन्स्ट एब्सेन्टेड DAA को माध्यमबाट आयात गर्न सकिने विद्यमान सीमा अमेरिकी डलर 60,000बाट वृद्धि गरी अमेरिकी डलर 1 लाख कायम गरिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी टिआरसी विधेयकमा तीन दलबीच सैद्धान्तिक सहमति भएको छ। अब विधेयकमा सहमति जुटाउन गठित सहजीकरण कार्यदलले आउँदो सोमबार सरोकारवालाहरूसँग एक चरण छलफल गरी प्रतिवेदनलाई अन्तिम रूप दिने भएका छन्। शुक्रबार गृहमन्त्री रमेश लेखकको कार्यकक्षमा बसेको बैठकपछि कार्यदलका सदस्यहरूले आफूहरू अब अन्तिम अवस्थामा पुगेको जानकारी दिए। एमालेका मुख्य सचेतक महेश बर्तौलाले अहिले अन्तिम रूप दिनका लागि परामर्श गर्ने जानकारी दिएका छन्। कङ्ग्रेस, एमाले र माओवादीका तर्फबाट क्रमशः रमेश लेखक, महेश बर्तौला र जनार्दन शर्मा सम्मिलित कार्यदलले संसदमा विचाराधीन टिआरसी सम्बन्धी ऐन संशोधनको मस्यौदा सहमति हुन बाँकी मुद्दामा छलफल तीव्र पार्दै युद्ध अपराधमा संलग्नलाई 75% सम्म घटी सजाय गर्ने प्रावधान राख्न गत मङ्गलबार सहमति गरेका थिए। गम्भीर मानवाधिकार उल्लङ्घन केलाई भन्नेमा पनि उनीहरूबीच मङ्गलबार सहमति भएको थियो। जसअनुसार क्रूरतापूर्वक गरिएको हत्या र नियतपूर्वक गरिएको हत्यालाई मानवाधिकारको गम्भीर उल्लङ्घन भनी परिभाषित गरिने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सदन र सडकलाई जोड्दै संसदमा बलियो प्रतिपक्षीको भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहालले सत्ताविमुख भएपछि पार्टीलाई जनतामा जान र नयाँ ढङ्गबाट सम्बन्ध स्थापित गर्ने बाटो खुल्ला भएको बताएका छन्। बैठकले सदन र सडकलाई प्रभावकारी ढङ्गले जोड्दै नयाँ तरिकाबाट जनतामा जाने निर्णय गरेको माओवादी केन्द्रका प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्।
उनका अनुसार अध्यक्ष दाहालले अब संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा सशक्त भएर प्रस्तुत हुनुपर्ने र नयाँ तरिकाबाट जनतामा गएर सम्बन्ध सुमधुर बनाउनु पर्ने बताएका छन्। अध्यक्ष दाहालले राम्रो काम गर्दा गर्दै पनि सत्ता समीकरण फेरिएको र यसले पार्टीलाई जनतामा जान ठूलो अवसर मिलेको बताएका थिए। बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष अग्निप्रसाद सापकोटा, नेताहरू राम कार्की, चक्रपाणी खनाल, हितराज पाण्डे र वर्षमान पुनले आफ्नो धारणा राखेका थिए। सरकार र सौरी एयरलाइन्सले क्षतिपूर्ति बीमा लगायतका विषयमा टुङ्गो नलगाउँदा जहाज दुर्घटनामा मृत्यु भएकाका अधिकांश आफन्तहरूले शव बुझेका छैनन्। केहीले मात्रै शव बुझेका छन्। शव परीक्षण सकिएकाले आफन्तलाई बुझाउने भनिए पनि क्षतिपूर्तिको विषयमा अझै सहमति हुन नसकेको हो। महाराजगञ्ज प्रहरी वृत्तका डीएसपी अमर थापाका अनुसार 5वटा शव भने अन्त्येष्टिका लागि लगिएको छ। सुशान्त कटुवाल र राजाराम आचार्यको शव आफन्तले बुझेको डीएसपी थापाले बताएका छन्। बुधबार बिहान 11:11 जाँदा काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा सौरी एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। विमान चालक मनिष रत्न शाक्यको भने काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको स्वास्थ्यमा सुधार आएको अस्पतालले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पुरातत्व विभागले भद्रकाली लुमदी अजिमा मन्दिरसँगैका पुरातात्विक सत्तलहरू भत्काउने काम रोकिदिएको छ। काम रोक्न भन्दै पत्र पाएपछि काठमाडौँ महानगरपालिकाले सत्तल भत्काउने काम रोक्दै विभागलाई बसन्तपुर दरबार क्षेत्रमा रहेका अवैध संरचना तत्काल हटाउन भनेको छ। कारवाहीको चेतावनी सहितको पत्र पाएपछि काम रोकेको महानगरपालिका अब पुरातत्व विभागसँग अन्य मुद्दा उठाउँदै आम्ने सामने भएको छ। उसले हनुमान ढोका दरबार क्षेत्रमा अवैध संरचना हटाउन भन्दै समय सीमा सहितको पत्र दिएपछि विभागका कर्मचारीहरू भने रुष्ट बनेका छन्। गत 27 असारमा महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले नेवारी शैलीको नयाँ सत्तल बनाउने गरी शिलान्यास गरेपछि भद्रकालीको राणाकालीन सत्तल भत्काउन थालिएको थियो। तुलसी अम्बुजा जेवीलाई 36 करोडमा ठेक्का समेत दिएर अहिलेको राणाकालीन सत्तल भत्काउन थालेसँगै विभागले हस्तक्षेप गरेपछि महानगरपालिका पनि सम्पदा सम्बन्ध अन्य विषय निकालेर वाद विवादमा उत्रिएको हो। स्रोतका अनुसार सत्तल भत्काउँदा सङ्कलन भएका पुरातात्विक वस्तुहरू सङ्कलन गरेर मुचुल्का गरी भण्डारण गर्न समेत पुरातत्व विभाग तयार भएन। यसका कारण समेत महानगरपालिका काम रोक्न बाध्य भएको हो। महानगरपालिकाकी सम्पदा विभाग प्रमुख कुमारी राईले भने सत्तल भत्काएर निकालिएका सामग्री भण्डारण गर्ने ठाउँ नभएपछि केही दिनका लागि मात्रै भत्काउने काम रोकेको दावी गर्छिन्। आगामी आइतबारदेखि फेरि बाँकी सत्तल भत्काउन छलफल हुने उनले बताएकी छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अबको राजनीतिक विमर्श नेपालले कसरी समृद्धि प्राप्त गर्छ भन्नेमा केन्द्रित हुनुपर्ने बताएका छन्। शुक्रबार त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय क्याम्पसले आयोजना गरेको विश्वविद्यालय विमर्श कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले यस्तो बताएका हुन्। राज्य र लोकतन्त्र निर्माणको चरणपछि अब नेपालले राजनीति जनताको सुख तथा समृद्धितर्फ केन्द्रित हुनुपर्ने उनको भनाइ छ। उनी आफै पनि बुझ्नको निमित्त पढ्ने, लेख्ने र बदल्नको निमित्त राजनीतिक सङ्घर्ष गर्ने गरेको कुरा विश्वविद्यालयका विद्यार्थी माझ राखेका थिए। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्माले आफ्नो पार्टीले नयाँ विचारका साथ 2084 को चुनाव लड्ने बताएका छन्। पार्टीले देशव्यापी रूपमा सञ्चालन गरेको उत्पादन अभियान अन्तर्गत बाँके सुर्खेत दैलेख हुँदै शुक्रबार कालीकोट पुगेका उनले नेपाली जनतामा रहेको राजनीतिप्रतिको निराशा र केही हुँदैन भन्ने मानसिकता बदल्न आफ्नो पार्टीले नयाँ योजनासहित चुनाव लड्ने बताएका हुन्। 2079 को चुनावमा केही स्थानीय तहमा स्वतन्त्रको हैसियतमा उम्मेदवारी दिए पनि पार्टीभित्रकै विवादका कारण सफलता हासिल गर्न नसकेको स्वीकार गर्दै आगामी चुनाव देशभक्त राष्ट्रवादी युवाको प्रतिनिधित्व गर्दै आफ्नो दलले चुनाव लड्ने बताएका हुन्। नेकपा माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। शुक्रबार सरकारमा सहभागी मन्त्रीले राजीनामा दिएपछि प्रदेश सरकारबाट माओवादी बाहिरिएको हो। प्रदेश सरकारमा माओवादी केन्द्रबाट 3 जना मन्त्री र 1 जना राज्य मन्त्री थिए। 17 असारमा केन्द्रमा सत्ता समीकरण परिवर्तन भए पनि प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएको थिएन। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफूलाई अप्ठ्यारो भएको बताएपछि राजीनामा बुझाएका हुन्। माओवादीबाट प्रदेशमा गणेश उप्रेती भौतिक पूर्वाधार, राजेन्द्र कार्की स्वास्थ्य, नारायण बुर्जा मगर पर्यटन वन तथा वातावरण मन्त्री र वन्दना झागड वन पर्यटन तथा वातावरण राज्य मन्त्री थिइन्। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले माओवादीले बनाएको मुख्यमन्त्री हिक्मत कुमार कार्कीले चाहेसम्म सरकारमा बसेको बताए। सरकार छाड्नु अघि पत्रकार सम्मेलन गर्दै उनले मुख्यमन्त्रीले सहमतिको सरकार बनाउन चाहेका कारण केन्द्रमा समीकरण फेरिए पनि प्रदेश सरकारमा बसेको बताए। मुख्यमन्त्रीले सहमतिको सरकार बनाउन नसक्ने बताएपछि सरकार छोडेको उनको भनाइ छ। समर्थन फिर्ताको विषयमा भने संसद सुरु भएपछि निर्णय गर्ने उनले बताए। सरकार छाडे पनि प्रतिपक्षमा बसेर जनताको आवाज बोल्ने उनले बताएका छन्।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले एसईई 2080 को पुनर्योगमा चित्त नबुझे विद्यार्थीले उत्तर पुस्तिका हेर्न पाउने र त्यसमा पनि चित्त नबुझे पुनः परीक्षण गराउन पाउने बताएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को पुनर्योगको नतिजा क्रमशः सार्वजनिक गरिरहँदा मानवीय त्रुटि हुन सक्ने भएकाले यस्तो सुविधा राखिएको बताएका हुन्। अध्यक्ष शर्माका अनुसार राष्ट्रिय परीक्षा बोर्डले 23 साउनदेखि हुने ग्रेड वृद्धि परीक्षा सकिएपछि आवेदन लिने तयारी गरेको छ। उनले एसईईको उत्तर पुस्तिकामा रहेको प्रश्न उत्तर जाँच्न छुटेको, उत्तर पुस्तिकाभित्र रहेको अङ्क बाहिर चढाउन छुटेको, अङ्क जोड्दा त्रुटि भएको, भित्रको र बाहिरको अङ्क रुजु नभएको, परीक्षकले जोडेको अङ्कभन्दा परीक्षकले फरक अङ्क चढाएको लगायतको त्रुटि देखिएको स्वीकार गरेका छन्। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आगामी साता सार्वजनिक गर्ने तयारी गरेको छ। हाल म्याचिङ र प्रोसेसिङको काम भइरहेको बोर्डले जनाएको छ। कक्षा 12 को परीक्षा गत वैशाखमा भएको थियो। परीक्षामा 4,96,000 विद्यार्थी सहभागी भएका थिए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा र पार्टीका विभिन्न जिल्ला कार्य समितिका पूर्व सभापतिहरूबीच छलफल भएको छ। काठमाडौँमा उपलब्ध कंग्रेसका पूर्व सभापतिहरूसँग शुक्रबार कमलादी स्थित एक होटलमा महामन्त्री थापाले कुराकानी गरेका हुन्। छलफलमा करिब 20 जिल्लाका पूर्व सभापतिहरू सहभागी रहेको नेता जगदीश्वर नरसिंह केसीले जानकारी दिएका छन्। तीमध्ये 12 जनाले संघीय र प्रदेश सरकार गठन, समसामयिक राजनीतिक घटनाक्रम र पार्टीको आन्तरिक विषयमा शुक्रबार धारणा राखेका छन्। बाँकीले अर्को दिन कुरा राख्नेछन्। महामन्त्री थापा विदेश जाने भएकाले सबैले धारणा राख्न समय अपुग भएको केसीको भनाइ छ। सभापति शेरबहादुर देउवाले एकलौटे हिसाबले पार्टी सञ्चालन गरिरहेको गुनासो पूर्व सभापतिहरूले महामन्त्री थापासँग राखेका छन्। प्रदेशको मन्त्री बनाउँदा पनि सभापति देउवाले हस्तक्षेप गरेको गुनासो उनीहरूको थियो। महामन्त्री थापा शुक्रबार कोरिया जाने भएकाले उनी त्यहाँबाट फर्केपछि पुनः अर्को बैठक बस्ने पनि कुराकानी भएको उनले बताएका छन्। छलफलमा पार्टी एक भएर जानुपर्ने विषयमा पनि कुराकानी भएको केसीले बताए। महामन्त्री थापा 15औं महाधिवेशनमा सभापति पदमा उठ्ने तयारीमा छन्। उनी 14औं महाधिवेशनमा शेखर कोइराला समूहबाट प्रतिस्पर्धामा उत्रिएर जितेका थिए। 15औं महाधिवेशनमा नेता शेखर कोइराला पनि सभापति उठ्ने तयारी गरेका छन्। अवैध रूपमा अन्तर्राष्ट्रिय आगमन कल बाइपास VoIP सञ्चालन गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक लिसाङ्गुपार गाउँपालिका 5 घर भई काठमाडौँ वनस्थली बस्ने 40 वर्षीय भूपेन्द्र श्रेष्ठ र झापा गौरीगञ्ज गाउँपालिका 4 घर भई काठमाडौँ कपन बस्ने 24 वर्षीय खुमप्रसाद गिरी रहेका छन्। अनुमति नलिई गैर कानुनी रूपमा VoIP सञ्चालन गरिरहेको भन्ने सूचनाको आधारमा नेपाल टेलिकम र एनसेल प्रणाली समेतको प्राविधिक सहयोग र समन्वयमा केन्द्रीय अनुसन्धान ब्युरो CIB खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका 16 खरीबोट वनस्थलीबाट उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरूले प्रयोग गरेको राउटर एक थान, 8 पोर्टको VoIP gateway एक थान, इन्भर्टर एक थान, ब्याट्री एक थान, मल्टिप्लग एक थान, नेपाल टेलिकमको सिम कार्ड एक थान र एनसेल कम्पनीको सिम कार्ड 9 थान बरामद भएको छ। उनीहरू उप दूरसञ्चार ऐन 2053 अन्तर्गतको कसुरमा जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद लिई अनुसन्धान अघि बढाइएको छ। नेकपा एमाले कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाह विरुद्ध यौन दुर्व्यवहारको उजुरी परेको छ। शाहले आफूलाई पटक पटक यौन उत्पीडन गरेको भन्दै पार्टीमा क्रियाशील एक महिलाले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै सम्बोधन गरेर उजुरी दिएको पाइएको हो। यौन दुर्व्यवहार जस्तो गम्भीर प्रकृतिको आरोप लागेपछि एमाले अनुशासन आयोगले 2 महिना अघि नै कार्यदल बनाएर छानबिन गरिरहेको एक नेताले जनाएका छन्। ती नेताका अनुसार पार्टी अनुशासन आयोगले नेत्रपन्थी संयोजक रहेको 3 सदस्य कार्यदल बनाएको छ। कार्यदलले अध्यक्ष शाहसँग बयान लिएको ती नेताले जानकारी दिएका छन्। कार्यदलले सुर्खेत पुगेर त्यहाँका मुख्यमन्त्री समेत रहेका पार्टी स्थायी कमिटी सदस्य यामलाल कँडेल, प्रदेश उपाध्यक्ष टेकराज पछाई, सचिव ध्रुव शाहीसँग पनि सोधपुछ गरेको ती नेताको दावी छ। एमाले अनुशासन आयोग प्रमुख केशव बडाले पनि शाहबारे कार्यदल बनाएर छानबिन भइरहेको बताए। पार्टीमा उजुरी परेको बारे उनले खुलाएनन्। पीडित भनिएकी महिलाले एमाले अध्यक्षलाई सम्बोधन गरेर दिएको उजुरी फेला परेको छ। अध्यक्ष ओलीलाई पीडित भनिएकी महिलाले गत जेठ 11 गते नै पत्र बुझाएकी थिइन्। शाहलाई आवश्यक कारवाही गरी न्याय दिलाउन उनले माग गरेकी छिन्। यता प्रदेश अध्यक्ष शाहले भने पुरानो भिडियोलाई लिएर मुद्दा बनाइएको दावी गरेका छन्। गण्डकी प्रदेश घुम्न आउने विदेशी पर्यटक औसतमा 12 दिन बस्ने गरेको एक अध्ययनले देखाएको छ। अध्ययन प्रतिवेदन अनुसार उनीहरूको दैनिक खर्च जम्मा 8,355 रुपियाँ अर्थात् 62 अमेरिकी डलर रहेको छ। नेपाल राष्ट्र बैंक पोखरा कार्यालय अनुसन्धान इकाइले शुक्रबार सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 मा गरेको गण्डकी प्रदेश भ्रमण गर्ने विदेशी पर्यटकको बसाई तथा खर्चको प्रवृत्ति सम्बन्धी विशेष अध्ययन प्रतिवेदनले उक्त तथ्याङ्क दिएको हो। सर्वेक्षणमा भाग लिएका पर्यटकले गण्डकीमा 12 दिन बिताउने र नेपालको कुल बसाई भने 22 दिन मात्र भएको उल्लेख गरेका छन्। गण्डकी घुम्न आएका विदेशी पर्यटकमध्ये सबैभन्दा धेरै दक्षिण अमेरिकाबाट आउने पर्यटक 19 दिन बस्ने गरेको पाइएको छ भने सबैभन्दा कम एसियाली पर्यटक 9 दिन बस्ने गरेको पाइएको छ। अस्ट्रेलियाली पर्यटक 15 दिन, उत्तर अमेरिकी र युरोपियन पर्यटक 13 दिन गण्डकीमा बिताउने गरेका छन्। गण्डकीमा आएका विदेशी पर्यटकले सबैभन्दा धेरै खर्च खानामा 28% गर्ने गरेका छन्। काबा वुमन्स नेसन्स लिग भलिबलको खेल तालिका र ट्रफी सार्वजनिक भएको छ। नेपाल भलिबल सङ्घ एनभीएले शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता साउन 17 देखि 23 गतेसम्म त्रिपुरेश्वरस्थित राखेपको कपड हलमा आयोजना हुने जानकारी गराएको हो। प्रतियोगितामा नेपालसहित मध्य एसियाका 5 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। एनबीएका अनुसार नेपाल, भारत, श्रीलङ्का, माल्दिभ्स र इरानले प्रतियोगितामा सहभागिता जनाउनेछन्। नेपालले उद्घाटन खेलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। पहिलो दिनमै भारत र इरानबीच दोस्रो खेल हुनेछ। नेपालले दोस्रो खेल साउन 18 गते भारतसँग, तेस्रो खेल साउन 19 गते माल्दिभ्ससँग र चौथो खेल साउन 20 गते इरानसँग खेल्नेछ। लिग चरणको खेलपछि शीर्ष 4मा रहने टोली सेमिफाइनल प्रवेश गर्नेछन्। लिगमा पहिलो र चौथो तथा दोस्रो र तेस्रो भएको टोलीबीच सेमिफाइनल खेल हुनेछ। प्रतियोगितामा लिग चरणका 10 सेमिफाइनल तथा 2 र फाइनल तथा तेस्रो स्थान खेल गरी कुल 14 खेल हुनेछन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगर्न आग्रह गर्दै गौशाला 26 को नामबाट उच्च सरकारी वकिलको कार्यालय पाटनमा निवेदन परेको छ। क्रिकेटर सन्दीप लामिछाने मुख्यको बहुचर्चित बलात्कार मुद्दा उच्च अदालतबाट फैसला भएको हो। गत शुक्रबार मात्रै फैसलाको पूर्ण पाठ सार्वजनिक भएको थियो। जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरी 8 वर्ष कैद फैसला गरेको थियो। जिल्लाले पीडितलाई नाबालिग भन्न नमिल्ने फैसला गरेको थियो। तर उच्च अदालत पाटनले भने बलात्कारको वस्तुनिष्ठ प्रमाणको अभाव रहेको र पीडित नाबालिग देखिएको भन्दै लामिछानेलाई सफाई दिएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।